जुन मुख्य कुराहरू तपाईले साथीहरूले जे राख्नुभयो वडा कार्यालयबाट को तर्फबाट वडाको टोलको विकास नै सुनोपतिको विकास हो, त्यो एउटा कुरा भयो। त्यसपछि उहाँहरूले छुटेको मात्रै कुराहरू हामीले गाउँपालिका टिमले गरेको कुराहरू मात्रै यो तीनटालाई म तपाईहरूसँग विशेष किसिमका कोट गरेर गर्न चाहन्छु। एक नम्बरमा सबभन्दा यसपालका राम्रो कुरा पक्ष भनेको सडक सुनोपति गाउँपालिका भित्र रहेका 49 किलोमिटर सडक हामीले यसपाल डिपिआर गरेको छ। त्यसपछि अर्को 2 नम्बरमा खनी खोलाको पुल, पक्की पुल डिपिआर गरिसकेको छ, करिब 5 करोड चान्चुनको। तल यो सुनोपतिबाट पारी गुन्सी जाने बाटोको पुल र त्यस पछाडि वडा नम्बर 5 र 2 लाई वडा कार्यालयको डिपिआर गरिसकेको छ 46 लाखको दरले। वडा कार्यालयहरू बन्दैछ, त्यसको टेन्डर केही दिनभित्र निस्किनेछ। यी तीनटा चिज प्रक्रिया रूपमा हामीले गरिरहेका छौँ। र त्यस पछाडि सुनोपति गाउँपालिकाको कार्यालयदेखि लिएर अहिले हामीले यो देखिरहेका छौँ, यो आवासको लागि 6वटा कोठा र यो हल हामीले यसपाल बनेको छ। र त्यसपछि हामीले सुनोपति गाउँपालिका भित्र रहेको विद्युतीकरण भइसकेपछि मैले भनिरहेको छ पोहोर पनि केही गाउँहरू बाँकी छ र त्योलाई हामी पुरा अर्को सालमा हामी पुरा गर्छौं भनेर भनेको छ। र त्यस कारणले गर्दाखेरि अहिले यो सुनोपति गाउँपालिका भित्र मैले जहिले पनि भनिरहेका छौं एउटा पोल काठको रहेछ भनेर फोटो खिचेर फल्ना ठाउँमा छ भनेर ल्यायो भने म पुरस्कार दिन्छु है भन्ने पनि घोषणा गरिरहेको छु। त्यसकारण ती राम्रो पक्षहरूमा हामीले गरिरहेका छ। शिक्षामा हामीले जति सकेको छ त्यति नै हामीले कामहरू गरिरहेको छ। अहिले शिक्षकहरू आउनु भएको छ, प्रत्येक महिनाको एक दिन समीक्षा हुन्छ र हामीले कसरी अगाडि बढाउने, सबभन्दा बढी लगानी शिक्षामा जोड दिनुपर्छ भन्ने कुरा गरिरहेको छौँ। र पोहोर हामीले सबै माविहरूलाई सीसी क्यामेरा र इलेक्ट्रोनिक हाजिरी राखेका थियौँ। अहिले हामीले जुन सबैलाई उहाँहरूले भनिसकेका छ 5वटा चिजको प्रपोजल आजको दिनसम्म तयारी गर्नुहोस्, म तपाईँहरूलाई पूरा गर्छु भनेर मैले प्रतिबद्ध जाहेर गरेको छ र ती कामहरू गरिरहेका छौँ। र अर्को कुरा स्वास्थ्यको बारेमा सबै साथीहरूले भनिसक्नु भएको छ। स्वास्थ्यको बारेमा अहिलेसम्म हामीले सुनोपति गाउँपालिकाको आम जनताहरूलाई सित्तामल खाने कामहरू गरिरहेको छ। यो एउटा प्रगतिको कुरा छ भन्ने कुरा छ। राम्रो काममा यी 7वटा कामहरू यसपाल हामीले अगाडि बढिरहेको छ र त्यो कामहरू अर्को चोटिले गर्नु दोहोर्याउनु नपर्ने गरी गरिरहेको छ भने मैले गर्नुपर्ने बाँकी भनेको जुन साथीहरूले पनि उठाउनु परेको थियो, एक घर एक धारा, त्यो चाहिँ अलिकति व्यवस्थापन गर्न सकेका छैनौँ। हामीले हाम्रो कार्यकालभित्र हामी जे गरेर हुन्छौँ, 3टा वडामा मोहन त्यस्तो किसिमको पानीको स्रोत छैन र जुन 4, 5 र 1मा त्यसलाई हामीले लिप्स खानेपानीहरू तान्ने कामहरू गरिरहेको छ। र हाम्रो कार्यकालमा हामी सबै घरहरूमा हामी पानी पुर्याएर छोडिदिने, यो तपाईँहरूसँग प्रतिबद्ध जाहेर गर्न चाहन्छु। र अर्को कृषि उत्पादनमा हामीले जे चाहेको थियौं र त्यो कामहरू हामीले पूरा गर्न सकेको छैन। लगानी कृषिमा पनि हामीले गरिरहेकै छौं र त्यसले गर्दाखेरि हामीले अब कृषिलाई नै हामी जोडेर जानुपर्छ भन्ने कुरा छ भने अब हामीले शिक्षालाई चाहिँ श्रममा कसरी जोडेर जाने र शिक्षालाई चाहिँ अलिकति जोड दिने भन्ने कुरा हामीले चाहिँ गर्ने भन्ने अगाडि राखेका छौं। र त्यस पछाडि गइसकेपछि अहिले तपाईहरूलाई मैले जानकारी दिनुपर्दछ एउटा कुरा के हो त भने पूर्वाधार विकासको कुरा गर्नु पर्दाखेरि अहिले हामीले खैरेनी घाट, खनियापानी, कटुन्जे, भोसा, डौमावी हुँदै यो सुनोपतिमा 21 किलोमिटर 2.5 करोडको टेन्डर भइसकेको छ। खोल्नु मात्रै बाँकी, टेन्डर फर्म किन्ने काम भएको राखेको छ जिल्ला प्राविधिक कार्यालयबाट। र अर्को सिन्दुरीटार, खान्जा, मास्लोबेको चार दोबाट निस्केर त्यो द्रोम्बासम्मको 6 वर्षभित्र कालो पथरी गर्ने एडीबी को कार्यक्रम परेको छ। र अर्को तलतिरबाट जुन सुनकोशी र चौरी खोलाको तिरैतिर पारी 3वटा वडालाई छुने गरेर मध्य पहाडी गर्दाखेरि हामी हाम्रो कार्यकालभित्र 3वटा बाटो कालो पथरी हुनेछ। र हामीले 49 किलोमिटर जुन हामीले डिपिआर गरेको छ, त्यो डिपिआर गरेको सडक अब हामीले संघ र प्रदेशलाई छुट्याएर छोटो धुरीकोलाई प्रदेशमा र लामो धुरीकोहरूलाई चाहिँ हामी संघमा केही दिनपछि नै हामी लगेर बुझाउने र यो चाहिँ क्रमागत रूपमा रकम आउने कामहरू गरिराख्ने छ। र अर्को कुरा किन भनेदेखि यहाँ पूर्ण निर्माणको काम भूकम्प आइसकेपछि क्षति भएको घरहरू सबै निर्माण गर्नुपर्छ भनेर हामीले जोरदार कुराहरू उठिरहेको छ। अहिले त्यसलाई चाहिँ स्थानीय तहमा भर्खर मात्रै हिजो अस्ति हाम्रो समन्वय समितिको अध्यक्षज्यू अध्यक्ष रहेको मिटिङबाट हामीलाई हस्तान्तरण भएको छ। त्यसकारण अहिले 72% चाहिँ घरहरू बनिसकेको छ र अहिले योभन्दा अगाडि नक्सा नआउँदाखेरि नै प्राविधिक टोलीहरू नखडाउँदाखेरि बनेको घरहरूको पनि एकमुष्ट रकम दिने भनेर सरकारले निर्णय गरेको छ। र अर्को नपरेको गुनासोहरूलाई पनि त्यसलाई चाहिँ व्यवस्थित किसिमबाट अब राज्यको नीति अनुसार सबै घरहरू बन्ने र बनाउने भन्ने राज्यको नीति छ। त्यस कारणले सबै कामहरू गरिरहेको छ। र यही कुराहरू गर्दाखेरि अहिले अलिकति मात्रै समस्या के भयो भन्दाखेरि पूर्ण निर्माणको काम गर्नुपर्ने बाटोको सबै कुराहरू थाहा छ। र अहिले भर्खरै मात्रै हिजो अस्तिको दिन हाम्रा चाहिँ समन्वय समितिको सभापतिज्यू, जिल्लाका सिडिओ साहब सबै भएर अलिकति नजिकबाट हामीले चाहिँ जुन भूकम्पको निर्माण गर्नको लागि अहिले 4वटा एडिबीको यसको 2वटा र यसको चाहिँ जुन यो इन्डियन एमएससीबाट परेको 4वटा र भर्खर मात्रै हामीले ठुलो योजनाहरू तयार गरेको छ र स्कुल सङ्घ संस्थाहरू बन्दैछ। त्यसको लागि ढुवानी गर्ने एउटा मात्रै विकल्प बाटो थियो, त्यसलाई बन्द गर्ने र त्यसलाई चाहिँ भत्काउने भन्ने कुराहरू सुनेको छ। त्यस कारणले त्यसलाई चाहिँ अलिकति सुनपति दुखी भएको छ। र त्यो भत्कियो भने तपाईँको 45 किलोमिटर तल या 35 किलोमिटर तल 70 किलोमिटर र यता आउँदा 70 किलोमिटर हुँदा 35 किलोमिटर हुँदाखेरि एउटा गिटी पारी नेपाल चौकबाट ल्याउँदाखेरि सुनपति आइपुग्दाखेरि करिब करिब 34,000 रुपियाँ पैसा एक टिप्परलाई पर्दो रहेछ। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ ध्यान जाओस् र त्यसलाई के गर्नुपर्छ भन्ने कुरामा म कुरा गर्न चाहन्छु। र अर्को कुरा के हो त भन्दाखेरि यी कुराहरू चाहिँ मैले गरिसकेको छैन। र अर्को कुरा साथीहरूले उठाउँछु होला भनेको साथीहरूले उठाउनु पनि भएन, सबै फेसबुक हेर्ने सबै कामहरू मात्रै भइरहेको छ र त्यो कुरा गर्न नसक्ने, घरभित्र गर्न सक्ने, बाहिर आइसकेपछि फिटिकै बोल्दै नबोल्ने। त्यसकारणले यो जे छ नि यो सुनपति गाउँपालिकाभित्र आर्थिक अनियमित भएको छ भनेर जे कुरोहरू बाहिर आएको छ, हल्ला गरेको छ, मिडियाबाजी भएको छ, त्यो कुरोलाई सत्य तथ्य सबै हेर्ने भार तपाईँहरूको हो। तपाईँहरू सुनपति गाउँपालिकाका जनताहरू न्यायाधीश हुन्। तपाईँहरू आएर त्यो हाम्रो गाउँपालिकाभित्र पोहोरको 73, 74, 75 को बजेट अलेपा मलेपा भएर सकेको छ, त्यसमा के छ त्यसको तपाईँहरूले आएर फोटो खिच्ने, फोटोकपी गरेर लगेर जाने, घरमा गएर पनि तपाईँ पढ्न सक्नुहुन्छ। त्यसमा त्रुटिपूर्ण छ र त्यसमा भ्रष्टाचार भएको रकमको 1 रुपियाँसम्म तलमाथि भनेछ भने कारवाही भोग्न तयार हुन्छौँ। एउटा। दोस्रो, अहिले आज मात्रै करिब 2-3 दिन भयो, 2-3 दिनको दिनमा एउटा सूचना निस्केका छ राजनीतिक प्रतिशोधको आधारमा। म त्यही भन्न चाहन्छु, एक दिन त्यसको समीक्षा हुन्छ। किनभने हिजो अस्ति भर्खर मात्रै मेरो नाम नगाई जोडेर जुन औषधि भनेर यसपाल हामीले त्यो किताबमा छ, हामीले 30 लाख रुपियाँ पैसा मात्रै यो 9वटा स्वास्थ्य चौकीहरूलाई चाहिँ औषधि भनेर हामीले पोहोरकै पैसाहरू थियो, पोहोरकैले लिइसकेको थियो। यसपाल हामीले 30 लाख मात्रै पैसा राखेका थियौं। त्यो 30 लाख रुपियाँ पैसाको निमित्त सूची दर्ता भएको संस्थाहरू सुनपति गाउँपालिकामा सप्लाई गर्नेहरूको चाहिँ लाइसेन्स भएकोहरूले सूची दर्ता भएकोहरूको हामीले पहिला सूची दर्ता गरेको छ। त्यसपछि 15 दिने हामीले राष्ट्रिय दैनिकमा चाहिँ तपाईँको प्रकाशन गरेको छ, सप्लाई गर्ने इच्छुक फर्महरू भर्नु भनेर। त्यसो गरिसकेपछि 15 दिनभित्र 5वटा चाहिँ संस्थाहरूले चाहिँ तपाईँको त्यो विज्ञापनमा आएर चाहिँ तपाईँको त्यो गरिरहेको छ, टेन्डर हालेको छ 5 वटाको। अनि पछि त्यो खरिद समिति भन्ने कर्मचारी मात्रै हुन्छ, त्यसमा जनप्रतिनिधि कुनै पनि हुँदैन। त्यसले उहाँहरूले त्यो टेन्डर खोल्नु भएको छ, त्यो सिलाइ बुनाइ लह छापदेखि लिएर सबै कुराहरू गरिसकेपछि उहाँहरूले 5वटामा एउटा के अरे त्यसको नाम के फर्मको नाम हजुर जालिमा भन्ने एउटा जालिम भन्ने डालीमा कि के हो त्यसको नाममा चाहिँ उहाँहरूले सबभन्दा सस्तो भनेर 20 लाखमा 19 लाखमा उहाँहरूले चाहिँ औषधि खरिद गरेको छ। त्यसमा हामी न त म छु, न त उपाध्यक्ष छ, न त वडा अध्यक्ष सदस्यहरू नै छ। त्यो सबै कर्मचारीहरूले गरिने काम हो। खरिद समिति खरिद ऐनले सबै उहाँकै जिम्मामा दिने कुरा हो। त्यसमा घोटाला गरेको छ र भ्रष्टाचार गरेको छ भनेर सबै यहाँ चाहिँ फेसबुकहरूमा लेखिराखेको छ। त्यसकारणले तपाईँहरू सबै सुनपति गाउँवासीले म के भन्न चाहन्छु भने आजै फुर्सद हुनेले तल गएर स्वास्थ्य विभागमा गएर तपाईँको प्रमाण हेरौँ भनेर फोटो खिचेर लगेर गएर पढ्नुहोस्, अनि यति दिनभित्र मलाई दिनुहोस् भनेर भन्नुहोस्। त्यो तपाईँहरूले लगेर अध्ययन गर्नुहोस्। त्यो 19 लाखमा अहिले जुन छ नि, अघि मैले भने डालीमा भन्ने संस्थाभन्दा 1 रुपियाँ पनि सस्तो कुनैले औषधि दिएको छ भने हामीले घोटाला गरेको रहेछ भन्ने कुरा तपाईँहरूले प्रमाणित गर्नुहोस्। हामी राजीनामा गर्न तयार हुन्छौँ। होइन भने त्यस्ता किसिमका लालछनहरू राख्ने र राजनीतिक रूपबाट चाहिँ हामीलाई नङ्ग्याउने कामहरू गरिन्छ भने त्यो कुरा त्यस्तो किसिमको हुँदैन। किनभने अहिले सबै तथ्य प्रमाणको आधारमा सबै कुराहरू गर्नुपर्नेछ। त्यसकारणले हामी बिहान हाम्रो यहाँको आजको अतिथि हाम्रो सभापतिज्यू लगायतका हामी टिमहरू नै बसेर बिहान सबै चिजहरू पनि उहाँहरूको हेरे, सबै चुस्ता दुरुस्त सबै कामहरू छ। त्यस कारणले गर्दाखेरि यी चिजमा पनि सबै भ्रम नपर्ने र कुनै मान्छेले एउटा किन आयो त्यो उसो भए भन्ने तपाईँहरूलाई जिज्ञासा लाग्छ। त्यसमा के भयो भन्दाखेरि सबै कम्पिटिसन हुँदाखेरि सस्तोमा पर्यो, अलिक धेरैमा परेन, साथीको पर्दै परेन। नपरिसकेपछि मैले तपाईँहरूको चुनावमा रातभरि खटेका थियो, मैले काम गरेको थियो। आज काभ्रेको नाममा काभ्रेको मान्छेले तपाईँले के गरेको थियो, त्यसलाई किन दिने, त्यसले चाहिँ गरी खाने, हामीले नपर्ने भन्ने स्रोतले गर्दाखेरि हाम्रै पार्टीभित्रका मान्छेले त्यो कामहरू गरिरहेको छ। त्यो सत्य तथ्य तपाईँहरूको बीचमा आइन्छ र त्यो तपाईँहरूले पनि मैले भने तपाईँहरूले यो गाउँको जुन 35-34 करोडको योजना छ त्यति मात्रै होइन साथीहरू, अहिले 2 करोड यता थप्दा अरू कहाँबाट त्यहाँ चाहिँ त्यो अक्लेश्वरको 7 करोड 7 लाख कहाँको कता कता जोड्दा जोड्दा करिब करिब तपाईँको सभासद कोष सबै गर्दाखेरि करिब 40 करोडको योजना हुन्छ यो सुनपतिभित्र। त्यसलाई खबरदारी गर्ने, त्यसलाई चाहिँ तपाईँको हामीलाई सूचित गर्ने र त्यसलाई हिसाब किताब खोज्ने सबै तपाईँहरूको कुरा हो, तपाईँहरूको अधिकारको कुरा हो। त्यो तपाईँहरूले हामीलाई यहाँ चुनेर पठाएको तपाईँहरूको हामी काम गर्ने मात्रै हो होइन। त्यसमा केही तलमाथि भयो भने प्रमाणित रूपमा प्रमाण भेट्यो भने हामी कारवाही बोक्न पनि तयार छौँ भनेर पनि तपाईँहरूलाई कुरा गर्छु। र म त झन् के पनि भन्न चाहन्छु भने त्यो प्रमाणित भयो भने भोलि नै म अध्यक्षबाट राजीनामा पनि गर्छु। र अहिलेसम्म तपाईँहरूलाई म प्रष्ट रूपमा भन्छु, राजनीतिक साथीहरू पनि यहाँ हुनुहुन्छ, हाम्रो पार्टीको 1 वर्षसम्म जिल्लाको इन्चार्ज चलायो भने 2 वर्षसम्म प्रदेशको चलायो भने काठमाडौँ महल बन्थ्यो। धावाले 14 वर्ष भयो यो जिल्लाको इन्चार्जसिप गरेको, अहिलेसम्म 50 पैसा कुनै मास्टरले मागेको छ, कुनै जनताले मागेको छ, कुनै कसैले मागेको छ भने प्रमाणित गर्नुहोस्, म चाहिँ जे कारवाही बोक्न तयार छु भनेर भनेको छ। तपाईँहरूले थाहा छँदैछ होइन मेरो हकिकत के छ भनेको। 50,000 पैसा लिएर आएको छ भूकम्पको घर बनाउन, अहिलेसम्म के गर्नु सकेको छैन, पैसा छैन, 50,000 फिर्ता दिने भनेर बोलिराखेको छ म होइन। नत्र भने त्यो 19 लाख औषधिमा भ्रष्टाचार गर्दाखेरि सबैले बाँड्दाखेरि मेरो भागमा कति आउँछ, मैले किन गर्ने होइन।
त्यस कारणले गर्दाखेरि यस्ता किसिमका लालछनाहरू लगाएको छ। त्यसकारण तपाईहरूले छानबिन गरेर यो सत्य तथ्य कुरा यस्तो रहेछ भन्ने कुरा तपाईहरूले गर्नुपर्छ भन्ने कुरा राख्दै अब तपाईहरूलाई अलिकति लाग्ने कुराहरूलाई, तपाईहरूलाई के लागिरहेको छ त्यो कुराहरू चाहिँ ठ्याक ठ्याक नै राख्दाखेरि चाहिँ मलाई जवाब दिन र तपाईहरूले चाहिँ मलाई सहयोग गर्नेछ। किनभने काम गर्ने दौडानमा यसको सबै वडाको सबै ठाउँको सिङ्गो गाउँको पनि मैले जिम्मा लिनुपर्छ। त्यस कारण म जिम्मा लिन पनि तयार छौँ। तपाईँहरूले चाहिँ मनमा जे लागेको छ त्यो कुराहरू राखिदिनु हुनको लागि पनि म अनुरोध गर्छु।
हस्, धन्यवाद गाउँपालिकाका प्रमुख।